प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठक भर्खरै सकिएको छ। बैठकले सरकारले ल्याएका अध्यादेशलाई यही फागुन 6 गते बस्ने संसद बैठकमा कार्यसूचीमा समावेश गर्ने निर्णय गरेको बताइएको छ। यसै विषयमा थप जानकारी दिन बालुवाटारबाट संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, सत्तारूढ दलको बैठकले आज के के निर्णय गर्यो, थप जानकारी दिनुहोस् न।
रूपाजी, आगामी 6 गते फागुनको 6 गते बस्ने प्रतिनिधि सभा र राष्ट्रसभाको दुवै सदनको बैठकमा जुन यसअघिदेखि नै रोकिरहेको थियो त सरकारले चाहिँ चाहिरहेको, तर आफूसँग बहुमत नजुड्दाखेरि विषय सूचीमा प्रवेश नगराइरहेको जुन अध्यादेश छ, छवटा अध्यादेश आगामी 6 गते लिएर जाने निर्णय भएको छ। त्यस्तै अब छवटा अध्यादेश लिएर त जानुहुन्छ, तर कसरी पास गर्नुहुन्छ, राष्ट्रसभामा त तपाईँहरूको त बहुमत छैन त भनेर म आफैले गृहमन्त्री रमेश लेखकलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने लोसपा र जसपा नेपालसँग जसरी अहिले उहाँहरू चाहिँ भूमि सम्बन्धी अध्यादेशमा केही कुराहरूको प्रावधानहरूमा उहाँहरूले असहमति जनाइराख्नु भएको छ, त्यो असहमतिको विषय चाहिँ प्रतिस्थापन विधेयक ल्याउँदाखेरि उहाँहरूका पनि कुराहरू सम्बोधन गर्ने गरी यो अध्यादेशलाई पास गर्ने गरी हामीले सहमति गऱ्यौँ भनेर उहाँले जानकारी गराएर निस्किनु भएको छ। आगामी 6 गते यसअघि नै पटक पटक कार्यसूचीमा पर्दै निस्किँदै त कतिपय अवस्थामा कार्यसूचीमै नपरिरहेको अवस्थामा जसरी अध्यादेश चाहिँ सरकारले लिएर जानै नसक्ने वा अध्यादेशले गर्दा सरकार सङ्कटमा पर्छ कि भन्ने तरिकाले बहस भइरहेको थियो, त्यो चाहिँ आजको बैठकले, सत्तारूढ दलको बैठकले यसलाई यो बहसलाई अर्थात् यो अवस्थालाई निरूपण गरेको छ। आगामी प्रतिनिधि सभा र राष्ट्रसभाको बैठकमा भूमि सम्बन्धी अध्यादेश सहितका 6वटा अध्यादेश जानेछन् र सोही दिन संसदबाट अध्यादेश पारित गर्ने गरी सत्तारूढ दल अगाडि बढ्ने गरेको निर्णय गरेको छ। सरकारले त्यो तरिकाको लिएर जाने गरी यो दलहरूले निर्णय गरेका छन्। रूपाजी,
सरकारले ल्याएका अध्यादेशलाई भनेपछि अब फागुन 6 गते संसदमा बैठकमा समावेश गरिने निश्चित भएको छ।
अब यो अध्यादेशमा रहेका कन्टेन्टहरू 5वटा अध्यादेशको कुरामा त कुनै पनि अब्जेक्सन छैन। यी दुईवटा दल जुन सरकारमै सहभागी छन्, लोसपा जसपाले समर्थन मात्रै गरेको छ, जसपा नेपालले, उहाँहरूले अध्यादेशका 5वटा अध्यादेशमा कुनै पनि समस्या जनाउनु भएको थिएन। एउटामा अर्थात् भूमि सम्बन्धी अध्यादेशमा चाहिँ तराई चाहिँ मरुभूमिकरण हुने, चुरे नासिने लगायतका विषयहरू उहाँहरूले उठान गर्नुभएको छ। यो विषयहरूलाई चाहिँ अब यसलाई अध्यादेशलाई कार्यान्वयनमा कसरी लिएर जाने र यसको चाहिँ कसरी काम गर्ने भन्ने कुरामा चाहिँ पछि प्रतिस्थापन आउँदाखेरि सहज रूपमा यसलाई सबैको कुराहरू राखेर लिएर जाने भन्ने तरिकाको मोटामोटी छलफल भएको छ। त्यस्तै आजैको बैठकले संविधान संशोधनको लागि जसरी गृह कार्य गर्ने भनेर कार्यदल गठन गर्ने भनेको छ। कार्यदल गठन गर्नको लागि चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित कार्यदल बनाउने र त्यसको केही दिनमै टुङ्ग्याउने गरी आज पनि त्यो विषयमा छलफल भएको छ र प्रदेश र जिल्लामा पनि संविधान संशोधनका विषयहरूको कार्यदल बनाउने वा छलफल गर्ने कसरी जाने भन्ने कुरामा पनि छलफल भएको छ। त्यसको मोटामोटी रूप चाहिँ संविधान संशोधन गर्ने विषय चाहिँ आजै गर्ने भोलि गर्ने भन्ने विषयभन्दा पनि यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ कन्टेन्टमा झारेर अर्थात् भनौँ यसका विषयवस्तुको गाम्भीर्यता बुझेर काम गर्नुपर्ने हुँदा यसका विषयमा चाहिँ कार्यदल गठन गर्न हामीलाई अरू केही समय लाग्छ, तर मोटामोटी यसमा पनि छलफल भएको छ भनेर गृहमन्त्रीले हामीलाई जानकारी गराउनु भएको छ। रूपाजी,
विकासजी, योभन्दा अगाडि जसपा र लोसपाले जसरी समर्थन नगर्ने बताइरहँदा नेकपा एमालेका महासचिवले हामीसँग अध्यादेश पास गर्नको लागि अन्य विकल्प पनि छन्, जसरी पनि पास गराउँछौँ भनेर भनिरहँदा अन्तिममा यो कुरा कसरी मिल्ने जस्तो यो सम्भावना बढेको हो?
अब त्यो विषयमा हामीले चाहिँ के हो त, संसद बाहेकको विकल्प के हो त भनेर मैले आफैले पनि गृहमन्त्री रमेश लेखकलाई सोद्धाखेरि संसद बाहेकको विकल्प छैन। उहाँले भन्नुभएको विषय चाहिँ संसदबाटै हामी विभिन्न जस्तै कि एकीकृत समाजवादीसँग उल्लेख्य मात्रामा सिट छ, माओवादी आफैसँग पनि माओवादी केन्द्रसँग सिट छ, जसपालाई पनि विभिन्न चरणमा छलफल गरेर उहाँहरूलाई पनि कन्भिन्स गराउन सकिन्छ भन्ने विषयमा बोल्न सक्नुभएको हुन सक्ने, संसद बाहेकको अन्य विकल्प छैन, यही विषयमा उहाँले कुरा गर्नुभएको हो भन्ने तरिकाले बुझ्यो। अर्थात् महासचिवले पनि यही विषय अर्थात् कसरी अगाडि बढ्ने, विभिन्न दलहरूसँग छलफल गर्ने कि बा त्यहाँभित्रका कन्टेन्टहरूमै प्रतिस्थापन विधेयक ल्याउँदा छलफल गर्ने कि भन्ने तरिकाको चाहिँ विभिन्न आफूसँग चाहिँ विकल्प छन् भनेर भन्नुभएको हो कि भनेर अड्कल चाहिँ लाउन सकिन्छ। तथापि हामी अहिले महासचिवलाई पर्खिरहेका छौँ। महासचिव आइसकेपछि यो विषयमा अझ प्रश्न होला।
हस्, जानकारीको लागि धन्यवाद। विकास आचार्य हुनुहुन्थ्यो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दलको बैठक बसेको थियो जुन सकिएको छ। जसपा नेपाल र लोसपाको मागलाई प्रतिस्थापन विधेयक ल्याउँदा सम्बोधन गरिने लगायतका विषयमा सहमति भएको र अब सरकारले जुन ल्याएको अध्यादेशहरू छ यसलाई फागुन 6 गते संसद बैठकमा समावेश गरिने विषयमा पनि निर्णय भएको जानकारी उहाँले दिइरहनु भएको थियो।